हाम्रो बतासे लुपको मुनि फरेस्टमा चाहिँ यस्तो कपुरहरू छ। यसको केही न केही इतिहास त पक्कै पनि होला। पहिला एकपल्ट इतिहास पल्टाएर हेर्दाखेरि चाइनिजहरूसँग वार भएको थियो, मैले सुनेको थिएँ है। अब सायद त्यो समयको उहाँको यो एन्सेस्टरहरूको कपुरहरू हो कि जस्तो लाग्यो मलाई। अब यहाँ लेखेको त छ, तर अब यो बुझ्नु सकिँदैन है के लेखेको हो भनेर। तर आज मलाई यो ठाउँमा आएर आफूलाई पनि खुसी लाग्यो। हाम्रो पहाडमा यस्तो पुरानो पुरानो अवशेषहरू, हेरिटेजहरू पनि छ। अनि मैले हजुरहरूलाई देखाउनु पाउँदा धेरै खुसी लाग्यो। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज म छु यहाँ बतासे लुप। अनि तपाईँहरूले यो बाटो त भनिरहनु पर्दैन मैले है, मेन रोड। अनि यो हो बतासे लुपको मुनिपट्टिबाट खिचेको दृश्य। आज म तपाईँहरूलाई देखाउँदैछु एउटा रहस्यमय ठाउँ, जसलाई चाहिँ धेरैले हाम्रो दार्जिलिङवासीहरूले देखेको पनि छैन। अनि त्यो रहस्यमय ठाउँ जाने बाटो चाहिँ यो हो। मैले यहाँ धेरै दाजुहरूलाई सोधेँ बाटो कता हो भनेर, मैले पनि देखेको थिएन। अनि यहाँ मेरो फलोवर्सहरू, सब्सक्राइबरहरू दाजुहरू हुनुहुँदो रहेछ, उहाँहरूले मलाई वृत्तान्त एड्रेस दिनुभयो है, यो बाटो गयो भने चाहिँ त्यो ठाउँमा पुगिन्छ भनेर। अनि म त्यो ठाउँमा जाँदैछु, तपाईँहरूलाई देखाउँछु त्यो रहस्यमय ठाउँ चाहिँ के हो रहेछ भनेर। किनभने त्यो ठाउँ प्रायः हाम्रो दार्जिलिङमा जति पनि बसोबासो गर्नुहुन्छ आमा बाबा, दाजुभाइ, दिदीबहिनी जो पनि, धेरैलाई थाहा छैन जस्तो लाग्छ मलाई। किनभने मैले पनि 2-3 महिना अगाडि मात्र त्यो ठाउँको बारेमा सुनेको हो। अब यो बाटो चाहिँ म पनि फर्स्ट टाइम हिँडेको हो साथीहरू है, कता कता हो म सोध्दै हिँड्छु, तपाईँहरूले हेर्दै जानुहोला। जसलाई पनि यो ठाउँको बारेमा पहिला थाहा थियो भने तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला। यो बाटो चाहिँ एकदम न्यारो छ भन्नुहुँदै थियो है। अनि तल गाउँ छ अरे, गाउँको छेउमा चाहिँ त्यो एउटा रहस्यमय ठाउँ तपाईँले हेर्दै जानुहोस्। अनि त्यो रहस्यमयको ठाउँको नाम चाहिँ म तपाईँहरूलाई भनिहाल्छु। यो मुनि गाउँको छेउमा चाहिँ एउटा चाइनिज कपुर है, चाइनिजहरूको पुर्खाहरूको कब्रिस्तान छ अरे। अब त्यो ठाउँ मलाई सुन्दा पनि अचम्म लागिरहेछ, हाम्रो दार्जिलिङमा चाइनिजहरू चाहिँ कहिले आयो अनि कहाँबाट चाहिँ यसरी उहाँहरूको कपुरहरू यहाँ बनियो भन्ने कुरा म आफै सोच्दै पनि छु अनि तपाईँहरूलाई यसरी बोल्दै पनि हिँड्दैछु। जसले पनि यो ठाउँ चिन्नुहुन्छ या तपाईँ पहिला आउनुभएको थियो भने तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। अनि यो एउटा रहस्यमय ठाउँ तपाईँहरूलाई त्यस्तो लाग्छ भने, मलाई चाहिँ त्यस्तो लाग्छ है, रहस्यमय ठाउँै हो जस्तो लाग्छ। यो तपाईँहरूलाई पनि त्यस्तो लाग्छ भने तपाईँहरूले पनि यो भिडियोलाई सेयर गरिदिनुहोस् है। अब यो बाटो दुई दुईवटा छ, कता जानुपर्ने हो सोध्दै हिँड्नुपर्छ है। दाजुहरूलाई सोधिहेर्छु म। म अलिकति उल्टा बाटो गइपठाएको छु है। तपाईँहरू पनि आयो भने यो बाटोबाट चाहिँ यो बाटो रहेछ। अनि म चाहिँ पहिला गएको थिएँ यो बाटो, जानुपर्ने चाहिँ यता रहेछ। फेरि मैले सोधेर फर्किएर यताबाट जाँदैछु है। तपाईँले हेर्दै जानुहोस्। माथि मेन रोडबाट चाहिँ 10 मिनट जस्तो लाग्छ भन्नुहुँदै थियो, तर म अलिक स्लो छु है हिँडाइ चाहिँ मेरो। हेर्दै जानुहोस् हजुरहरूले पनि, हेर्दै जानुहोस् है हजुरहरूले। ए सायद यो होला, किनभने यहाँ चाइनिजमा लेखेको छ, गेट पनि रहेछ यहाँनिर। अब यसको इतिहासहरू कसैलाई सोध्नु पाए राम्रो हुने थियो है। हेर्नुहोस् त, अब हाम्रो दार्जिलिङमा यस्तो चाइनिजको कब्रिस्तान अचम्म लाग्यो मलाई आज। दार्जिलिङबाट तपाईँ बतासे आएपछि बतासेको टर्निङबाट ओह्रालो झर्दाखेरि 10 मिनट पनि नलाग्दो रहेछ, 5-6 मिनट लाग्दो रहेछ है। अनि यो इन्ट्रेन्स गेट, अब यो के लेखेको थियो होला है पुरानो समयमा। अब म भित्र इन्ट्रेन्स हुँदैछु, तपाईँहरूले हेर्दै जानुहोस्, म देखाउने कोसिस गर्छु। पुरानो समयमा यस्तो बस्ने ठाउँहरू बनाएको थिएछ है। अनि अब यसरी अब धेरै पुरानो होला, अब यसको बोर्डहरू पनि कहीँ देखिएको छैन है, अब कहिले बनाएको होला। अनि अब यहाँबाट सुरु भएको रहेछ हेर्नुहोस् त। अब यो कपुरहरू चाहिँ यस्तो छ हेर्नुहोस्। अब यसको केही न केही रहस्य त पक्कै पनि होला, किनभने जब पनि हाम्रो पुर्खाहरूले कपुरहरू बनाएको छ भने चाहिँ यस्तो बिचमा यसरी पोखरी जस्तो बनाएर बनाउँथेन है। तर अब उहाँहरूको चाहिँ यस्तो हुन्थेछ, हेर्नुहोस् त, हरेक कपुरहरू त्यस्तै छ। हेर्नुहोस् न यहाँ, यो हेर्नुहोस् है, अब यो हेर्नुहोस्, यहाँ लेखेको कतै देखियो भने म तपाईँहरूलाई देखाउँछु है। तर अब सबै चाइनिजमा लेखेको होला है, देख्दैन बुझ्दैन होला। अब मलाई अचम्म लाग्यो साथीहरू, आज हजुरहरूलाई पनि अचम्म लाग्यो होला। हेर्नुहोस् त, अब यहाँ सायद उहाँको पुर्खाहरू कोही आउनुहुन्छ कि, किनभने यहाँ धुपहरू पनि बालिराखेको छ है। मैले यदि कसैलाई भेटेको भए चाहिँ म यहाँ सोध्ने थिएँ, तर अब कोही पनि छैन यहाँ, कसलाई सोध्ने है, यसको बारेमा मलाई पनि थाहा छैन। आशा गर्छु हजुरहरूलाई पक्कै पनि थाहा छ होला। अब यहाँनिर चाइनिजमा के लेख्नु भएको छ हेर्नुहोस् त, यसरी धुपहरू पनि बाल्ने गर्दो रहेछ यहाँ है। अनि यहाँनिर लेखेको छ, अब यो इङ्ग्लिसमा चाहिँ छैन, अब चाइनिज वर्डमा छ, अब यो बुझ्नु सकिँदैन। अब यसको इतिहास एकपल्ट म खोज्ने कोसिस गर्छु, हजुरहरूलाई कस्तो लाग्छ है तपाईँहरूले पनि कमेन्ट गरेर भन्नुहोस्। हाम्रो बतासे लुपको मुनि फरेस्टमा चाहिँ यस्तो कपुरहरू छ, यसको केही न केही इतिहास त पक्कै पनि होला। पहिला एकपल्ट इतिहास पल्टाएर हेर्दाखेरि चाइनिजहरूसँग वार भएको थियो, मैले सुनेको थिएँ है। अब सायद त्यो समयको उहाँको यो एन्सेस्टरहरूको कपुरहरू हो कि जस्तो लाग्यो मलाई। अब यहाँ लेखेको त छ, तर अब यो बुझ्नु सकिँदैन है के लेखेको हो भनेर। तर आज मलाई यो ठाउँमा आएर आफूलाई पनि खुसी लाग्यो, हाम्रो पहाडमा यस्तो पुरानो पुरानो अवशेषहरू, हेरिटेजहरू पनि छ। अनि मैले हजुरहरूलाई देखाउनु पाउँदा धेरै खुसी लाग्यो। तर अब सबै यसरी घाँसहरूले पुरिसकेको रहेछ, किनभने हरेक ठाउँहरू अब पुरानो ठाउँहरू अहिले हाम्रो दार्जिलिङमा हराउँदै जाँदैछ। तर अब यो नहराउनु पर्ने हो है। अब यहाँ चाहिँ इङ्ग्लिसमा लेखेको छ अलिकति, हजुरहरूलाई मैले यति दुःख गरेर देखाउँदैछु, तपाईँहरूले अब आशा छ मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ भनेर है। अब यहाँ लेखेको छ बोर्न एट के लेखेको छ, क्यान्टोन इन 1864 को रहेछ यो। हजुर, 1864, 1864 and die at Darjeeling in September 1917। उहाँको नाम चाहिँ वाङ खुवाङ हुन्थेछ है, वाङ खुवाङ भनेर एकजना व्यक्ति हुनुहुन्थेछ। अनि उहाँको जन्म चाहिँ 1864 भएको थिएछ। अनि उहाँको मृत्यु चाहिँ सेप्टेम्बर 1917 दार्जिलिङमा भएको थिएछ है। Leaving his brave sons and son in law to mourn the, अब यहाँ यस्तो भइसकेको छ है, फर the ever लेखेको छ है। अब यो को हुनुहुन्थ्यो होला है, हजुरहरू पक्कै पनि कसै न कसैलाई त थाहा होला यस बारेमा। यो चिजहरू चाहिँ हामीले खोज्नु जरुरी छ है साथीहरू। तपाईँहरूलाई कस्तो के लाग्छ है। अब म सबै जङ्गल जङ्गल घुमेर हजुरहरूलाई देखाउँदैछु। यतातिर पनि थिएछ, पुरिसकेको छ है। अब यहाँ पनि छ। अब यो बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ, म अलिकति कोसिस चाहिँ गर्छु जाने है। तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ पनि लेखेको छ, तर यहाँ चाइनिजमा लेखेको छ है। यो ठाउँ कहाँ हो भन्दा बतासेदेखि ठिक मुनिपट्टि गाउँमा यो ठाउँ रहेछ। धेरै ब्लगरहरूले सायद देखेको छैन जस्तो लाग्यो मलाई यो ठाउँ, किनभने मैले भिडियोमा अहिलेसम्म कसैको पनि भिडियोमा देखेको छुइनँ। आजभन्दा 3-4 महिना अगाडि एउटा भिडियोमा देखेको थिएँ, त्यसले गर्दा मैले यो खोज्दै खोज्दै आएको। अनि म हिँडेर आएको गान्धी रोडबाट, माथिल्लोपट्टि गान्धी रोडबाट, त्यो ब्लग पनि मैले बनाएकै छु। अनि यो ठाउँ चाहिँ यति सुन्दर छ हेर्नुहोस् अब। अनि यो कब्रिस्तान धेरै ठुलो पनि थिएछ के। अब यो अहिले कसको अन्डरमा के छ अब त्यो त मलाई पनि थाहा छैन है। यसरी भत्किसकेको रहेछ हेर्नुहोस् न, यस्तो भइसकेको रहेछ हेर्नुहोस् त। अब यो सबै चाहिँ अब सङ्गमरमरहरूले चाहिँ मजाले उहाँको यसरी नामहरू लेखेर राखेको थिएछ है। हेर्नुहोस् त, यो एरिया सबै त्यही अब कब्रिस्तान, कपुरघारी भनौँ हामी है, त्यस्तो थिएछ। अब दार्जिलिङमा यस्तो रहस्यमय ठाउँहरू छ, इतिहासहरू छ। अब यो कतिवटा त मेन्टेन पनि गरेर राखेको छ जस्तो लाग्यो मलाई। यो देखाउँदैछु तपाईँहरूलाई म है। हेर्नुहोस् त, हजुरहरू कसैलाई थाहा छ भने तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् है, किनभने यो ठाउँमा धेरै व्यक्तिहरू आइपुगेको छैन जस्तो लाग्यो मलाई। अनि यहाँ चाहिँ अलिक मेन्टेन गरेर राख्नुभएको रहेछ। हो जुन चियन born on 28/02/1927मा, जन्म चाहिँ 28/2/1927मा भएको रहेछ।
म तपाईँलाई जुम गरेर देखाउँछु पहिल्यै है। हेर्नुहोस् त, जन्म चाहिँ 28 फेब्रुअरी 1927मा अनि उहाँको मृत्यु चाहिँ 23 जुन 2016मा भएको थिएछ। भनेपछि साह्रै पुरानो त होइन रहेछ यो। 2016 भनेपछि 10-11 वर्ष भएछ उहाँको मृत्यु भएको है। अनि यतापट्टि हुनुहुन्छ माई जुइयाङ भन्ने, उहाँको जन्म चाहिँ 17/10/1909मा भएको थिएछ भने उहाँको मृत्यु चाहिँ 3/12/1997मा भएको थिएछ। भनेपछि उहाँको कोही रिलेटिभहरू यहाँ हाम्रो दार्जिलिङमा छ होला जस्तो लाग्यो मलाई, किनभने यहाँ धुपहरू पनि यसरी गाडेको छ है। यदि हजुरहरूले पनि यो भिडियो हेर्नुभयो भने तपाईँहरूले कमेन्ट गर्नुहोला, मलाई धेरै खुसी लाग्नेछ। अनि हजुरहरू यहाँ को हुनुहुन्छ तपाईँहरू रिलेटिभहरू है, किनभने यस्तो इतिहासहरू हामीले भुल्नु हुँदैन। हेर्नुहोस् त, जतिवटा मेन्टेन भएको छ त्यो अहिले पनि सफाइ छ, तर जतिवटा मेन्टेन भएको छैन यस्तो अवस्थामा रहेछ है साथीहरू। आज मैले हजुरहरूलाई एउटा मन छुने एकदमै माया लाग्दो ठाउँमा लिएर एउटा ब्लग बनाएर देखाउँदैछु। अब यसरी सबै मेटिसकेको छ है। एरिया चाहिँ एकदमै ठुलो रहेछ, हेर्नुहोस् यतातिर पनि छ, यति मजाले सङ्गमरमरमा लेखेर चाहिँ यसरी राखेको रहेछ। यति ठुलो पनि छ यो, हेर्नुहोस् न। अनि अब माथिको दृश्य हेर्नु पर्ने चाहिँ यस्तो छ, हेर्नुहोस्। तपाईँहरूले यो माथि टावर देखिराख्नु भएको छ है, त्यसकै छेउमा छ हाम्रो बतासे लुप चाहिँ। भनेपछि 5-6 मिनट लाग्छ तपाईँहरू आउनुभयो भने। अनि यो मुनि सबै हाम्रो कपुरघारी नै छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, देख्नुभयो, यो एरिया सबै कपुरघारी नै रहेछ। अनि मुनि मुनि गाउँहरू पनि रहेछ, तल तलसम्म रहेछ। अब म कहाँसम्म कभर गर्न सक्छु कोसिस गर्दैछु मैले। पानी पनि पर्न लाग्यो, हल्का छिटाउँदैछ पानी। हजुरहरू आज यो ब्लग हेरेर सायदै खुसी लाग्यो होला मलाई आशा छ, किनभने मैले यसरी भिडियोमा बोल्दै गर्दाखेरि आफूलाई एकदमै गर्व फिल भइरहेछ, म यस्तो ठाउँमा पनि आउनु पाएँ। हजुरहरू दर्शकहरूले गर्दाखेरि, हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि यस्तो ठाउँमा आएर हजुरहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त, अब कहिलेको होला यो, अब हेर्नुहोस् न, सबै कपुरघारी रहेछ। हेर्नुहोस् यहाँ पनि छ। अब यो सबै चिजहरू चाहिँ म जति सक्दो सबैले हेरोस् भन्ने हेतुले चाहिँ भिडियो बनाइरहेको छु। यो सबै हजुरहरूमाथि डिपेन्ड गर्छ, हजुरहरूले जति यो भिडियोलाई सेयर गरिदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यति नै नयाँ मेरो फ्यामिलीमाथि भनौँ है, भ्युवर्सहरूसम्म पुग्छ। त्यसले गर्दाखेरि मैले आशाले यो भिडियो बनाएको छु। हजुरहरू जहाँबाट पनि हेर्नुहुँदैछ केही न केही कमेन्ट गर्नुहोला। हेर्नुहोस् न कति रहेछ कपुर भने नि कति रहेछ। अब यो सबै कपुरघारी भनेपछि कति ठुलो चाहिँ रहेछ, हेर्नुहोस् त। यस्ता अवशेषहरू चाहिँ अब नमेटिनु पर्ने हो है, एउटा हेरिटेजहरू हो। तर अब सबै हराउँदै जाँदैछ, दुःख पनि लाग्छ। मैले चाहिँ त्यो हराएको चिजहरूलाई हमेसा खोजिराखेको हुन्छु, तर अब कतिवटा चिजहरू अहिले हराइसकेको छ, खोज्दा पनि पाउँदैन, त्यो चाहिँ दुःखको कुरा हो। अनि अहिले मैले बतासेमा एकजना दाजु भेट्नुभएको थिएँ। दाजुले भन्नुहुँदै थियो तपाईँको भिडियोले हाम्रो नानीहरूलाई, हाम्रो न्यू जेनेरेसन लगायत अरू सम्पूर्ण पहाडवासीलाई एउटा नयाँ जागरुक जोस दिलाउँछ भनेर भन्नुहुँदै थियो। धेरै खुसी लाग्यो मलाई है। अब हजुरहरूको माया साथ सपोर्ट यति पाएको छु, त्यसले गर्दा पनि मलाई चाहिँ यस्तो टाढो टाढो यति अप्ठ्यारो ठाउँमा भिडियो बनाएर हजुरहरू समक्ष पुऱ्याउनु पनि साह्रो लाग्दैन, अझै खुसी लाग्छ। अनि यहाँ पनि रहेछ हेर्नुहोस् त, अब यो दुइटा पनि मजाले मेन्टेन गरेको छ हेर्नुहोस् न। अनि यहाँ इङ्ग्लिसमै लेखेको छ जस्तो लाग्यो मलाई। अब म तपाईँहरूलाई जुम गरेर देखाउँछु है। लेट काइचु चुई भनेर लेखेको छ है, लेट काइचु चुई। डेट अफ बर्थ उहाँको रहेछ 7/11/1939। हेर्नुहोस् त, आम्मा कहिलेको होला अब। डेट अफ बर्थ तल्लोपट्टि पनि लेखेको छ, तपाईँहरूले पनि पढ्नु सक्नुहुन्छ होला। 12/5/2016। डेट अफ डेथ रहेछ त्यो चाहिँ है। उहाँको बर्थ रहेछ 7/11/1939 अनि डेथ रहेछ 12/5/2016। एल्डेस्ट सन फा सिन चुई भनेर लेख्नु भएको छ, ग्रान्ड सन निङ्गेल चुई अनि सेकेन्ड सन चोइ सिन चुई भनेर लेख्नु भएको छ है। मुनिको त पढ्नु पनि सक्दैन रहेछ, अब यहाँनिर टेकेर जानु पनि भएन है। अब म सफा गरेर पढ्नु भने पनि। हेर्नुहोस् यस्तो छ अवशेषहरू, यहाँ मेन्टेन चाहिँ गरिराख्दो रहेछ उहाँहरूले। अनि यहाँ पनि मजाले लेख्नुभएको रहेछ, हेर्नुहोस्, आरामले पढ्नु सक्नुहुन्छ। Loving memory of our dear papa हो, चुकाई चिङ भनेर लेख्नु भएको छ। उहाँको जन्म चाहिँ 3/2/1947, भारत स्वतन्त्र हुँदाखेरि चाहिँ उहाँको जन्म भएको थिएछ। भारत स्वतन्त्र पनि भएको थिएन भनौँ, किनभने भारत स्वतन्त्र भएको अगस्त 1947 हो। उहाँको जन्म भएको थिएछ फेब्रुअरी 1947, अनि उहाँको मृत्यु भएको थिएछ 9/10/2020। Always love never forgotten forever missed Chuiwang Sin भनेर लेख्नु भएको छ। उहाँहरूले पक्कै पनि यहाँ उहाँहरूलाई यसरी मोमबत्तीहरू बालेर उहाँको आत्माको शान्तिको लागि प्रे गरिराख्नु हुँदो रहेछ। मलाई एकदमै खुसी लाग्यो। हजुरहरू यो भिडियो यदि हेर्नुभयो भने तपाईँहरूले सेयर गरिदिनु होला, उहाँसम्म पुगोस् है। यस्ता हराइसकेका चिनारीहरू यसरी भिडियोमा देख्नु पाउँदा सायद फ्यामिलीहरूलाई पनि खुसी लाग्छ होला, म त्यति आशा गर्छु। हजुरहरू जो पनि हुनुहुन्छ, तपाईँले यो मेरो भाषा, मेरो मातृभाषा नेपाली बुझ्नुहुन्छ हुँदैन त्यो त मलाई थाहा छैन, र पनि तपाईँहरूले युट्युबमा फेसबुकमा ट्रान्सलेट गरेर सुन्नु सक्नुहुन्छ। अनि यहाँ मुनि चाहिँ गाउँहरू रहेछ। अब यहाँदेखि सायद यसको सिमाना चाहिँ यहीँ रुखसम्म हो जस्तो लाग्यो, किनभने मुनि घरहरू छ है। अब कहाँसम्म थियो, के थियो, अनि खास गरी उहाँको यो कपुर यहाँ बनिनुको एउटा रहस्य चाहिँ के छ, इतिहास के छ भनेर कसैलाई थाहा छ भने हजुरहरूले कमेन्ट गरिदिनु होला। टु बी अनेस्ट, मलाई चाहिँ यो कपुरको बारेमा सुनेको हो कसैको भिडियोमा हेरेर, तर इतिहास चाहिँ मलाई थाहा छैन है। अब यति जङ्गल जङ्गल आएर हजुरहरूलाई यति सुन्दर ठाउँ देखाएँ। समय पनि धेरै भएछ, 17-18 मिनट भएछ। हजुरहरू जोसँग अन्तमा हेरिदिनु भयो अन्तसम्म, हजुरहरू धेरै धेरै धन्यवाद। अनि आउँदो दिनहरूमा पनि यसरी साथ सपोर्ट दिइराख्नु होला। तपाईँको माया साथ सपोर्ट यसरी पाइरहँ। जति तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ त्यति नै मलाई पुरानो यस्तो अवशेषहरू, हाम्रो इतिहासहरूसम्म पुग्ने एउटा हौसला प्रदान हुन्छ। त्यसले गर्दा हजुरहरूले जतिजनाले पनि यो भिडियो हेर्नुभयो, सुन्नुभयो होला ट्रेन कराएको है, यो बतासे लुप, यो तपाईँहरूले जो माथि इन्डियाको फ्ल्याग देखिराख्नु भएको छ, यो यही हो बतासे। जो वार मेमोरियलको छेउमा इन्डियाको फ्ल्याग छ त्यो हो हाम्रो बतासे। भनेपछि ठिक्कै मुनिपट्टि हाम्रो यो चाइनिजहरूको मेमोरी है, उहाँको कपुरहरू यहाँ छ। त्यसले गर्दाखेरि आज हजुरहरूलाई यो भिडियो देखाउनु पाएर मलाई पनि एक प्रकारको शान्ति लाग्यो। जसले पनि यो भिडियो हेर्नुभयो, जहाँबाट पनि हेर्नुभयो, हजुरहरूलाई पनि खुसी लाग्यो होला है। ल अब हामी उकालो जाँदैछौँ है, पानी पनि पर्दैछ, हल्का छिटाउँदैछ, मौसम पनि यस्तो छ, हेरिहाल्नुहोस्। त्यसले गर्दा हजुरहरू सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनु होला। अनि हजुरहरूलाई यो विषयमा केही थाहा छ भने दया गरेर कमेन्ट गरिदिनु होला। अनि जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, हजुरहरू सम्पूर्णले मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।